Good morning DXN.
Pariyar, professional wise consumer, विगत 20 वर्षदेखि डिएक्सनको प्रोडक्टहरू प्रयोग गर्दै र प्रयोग गराउँदै आइरहेको छु र म यो वेलनेस इन्डस्ट्रीमा विशेष दखल राख्दछु। मेरो आफ्नो पढाइलाई पनि डाइट एन्ड न्युट्रिसनमा म पढाइलाई अगाडि बढाइराखेको छु र आज म यहाँहरूसित केही कुरा सेयर गर्न चाहन्छु। सबभन्दा पहिला हामीले आफूले आफूलाई नै चिन्नु सबभन्दा राम्रो हुन्छ र आफूले आफूलाई कसरी चिनिराखिएको छ एकपटक हामीले आफैले आफैलाई एकपल्ट सोधौँ, म को हुँ भनेर एकपटक सोद्धा हुन्छ। किनकि डिएक्सनमा आफ्नो क्षमतालाई उजागर गर्नको लागि हामी आफूले नै आफूलाई जान्नु बहुत जरुरी छ। हामीले यदि आफूले आफ्नो क्षमतालाई चिन्न सकिएन भने डिएक्सनमा अलिकति गाह्रो पर्न जान्छ। त्यो मैले विगत 20 वर्षदेखि अनुभव गरेको कुरा हो। आफूले आफ्नो क्षमतालाई अथवा आफ्नो अस्तित्वलाई, आफ्नो मतलब विवेकलाई के कसरी पहिचान गर्ने त्यो आफूले जान्नु जरुरी छ। त्यसैले केही त्यस्ता तथ्यहरू छन् जसको आधारमा आफूले आफूलाई चिन्न सकिन्छ, जान्न सकिन्छ। र सबभन्दा पहिला हामी अलिकति केही तथ्यहरूको विश्लेषण गरौँ। जस्तै हामी आफूले आफूलाई सोधौँ, म यो सृष्टिमा म को हुँ? यो सृष्टिमा, टोटल एन्टायर सृष्टिमा म को हुँ अथवा मानव जाति के हो? मानव जातिभित्रमा पनि म को हुँ भनेर चाहिँ आफूले जान्ने कोसिस गरौँ। किनकि यो सृष्टिमा परमेश्वरले हामीलाई यस्तो बनाइदिनु भएको छ कि सम्पूर्ण जीवजन्तु, सम्पूर्ण चिजहरू जति पनि सृष्टिका जति पनि चिजहरू छ तीमाथि अधिकार प्रयोग गर्न सक्ने ताकत मानवमा दिएर पठाउनु भएको छ। र हामी सृष्टिमा हामी के हो त भन्दा हामी अब्बल दर्जाको एउटा विवेकशील प्राणी हो। त्यसमध्येमा पनि हामी असल मानवको रूपमा हामी छौँ। मध्येमा पनि म चाहिँ यो दुनियाँमा सम्पूर्ण कुरा भावना चाहिँ हामीले आफूमा राख्नुपर्ने हुन्छ। र अब जीवनमा हाम्रो टोटल हाम्रो जीवनमा हामी को हो त, टोटल हाम्रो जीवनमा हामी को हो त, त्यो विषयमा हामीले आफ्नो विषयमा बुझ्नु जरुरी छ। हाम्रो जीवनमा चाहिँ को हो त भन्दा हामी यस्तो एउटा विवेकशील प्राणी हुनुपर्छ ताकि हामी आफूले यो दुनियाँलाई छोडेर जाँदा पनि हामी आफ्नो एउटा लेगासी छोडेर जान सकियोस्। त्यो किसिमको अस्तित्वमा म रहनुपर्छ, म रहन सक्ने हो भन्ने आफूले बुझ्नु जरुरी छ। परिवारमा हामी को हो त? परिवारमा हामी त्यस्तो एउटा होनहार व्यक्ति हो जसले आफ्नो सम्पूर्ण परिवारलाई के त भन्दा अभिभावकत्व दिन सक्ने, सम्पूर्ण समस्याहरूको समाधानको रूपमा म मेरो परिवारको मान्छे हो, मैले नै सबैलाई बुझाउनुपर्छ, सिकाउनुपर्छ, सम्पूर्ण चिज मैले गर्नुपर्छ भन्ने त्यस्तो एउटा व्यक्तित्व हो भन्ने चाहिँ महसुस गर्नुपर्छ। र सोसाइटीमा, छिमेकमा हामी को हो त? छिमेकमा पनि हामी एउटा त्यस्तो व्यक्तित्व हो जो सम्मानयोग्य, अनुकरणयोग्य, अरूले हामीलाई चाहिँ एउटा राम्रो सोचोस्, राम्रो रूपमा लियोस्, त्यो किसिमको हैसियतवाला चाहिँ म हो भन्ने हामीले चाहिँ बुझ्नु जरुरी छ। र राष्ट्रमा हामी को हो त? राष्ट्रमा हामी त्यस्तो एउटा व्यक्ति हो जसले देशलाई भार होइन, देशको भारलाई आफूले कम तुल्याइदिने, अथवा अझ डिएक्सनमै भन्ने हो भने त हामीले डिएक्सन प्रेमीहरूले, डिएक्सन गर्नेहरूले हाम्रो सरकारसितबाट हामीले केही पनि सरकारलाई त्यति ठुलो भार हामीले लगाउँदैनौँ, बरु हामी सरकारको भारलाई कम गर्नलाई हाम्रो ट्याक्सबाट सरकारले रोजगारीको सिर्जना गर्न सक्छ, अरू बेरोजगारहरूलाई रोजगारी दिन सक्छ। हामी ट्याक्स पेयर हौँ, हामी देशको लागि चाहिँ हामी असल ट्याक्स पेयर र एउटा सभ्य नागरिकको रूपमा हामी स्थापित हुनुपर्ने हामी हौँ भन्ने चाहिँ हामीले सोच्नुपर्छ। यो चाहिँ तथ्यहरू यो सोचेर अनि हामी दुनियाँमा हामी को हो त भन्दा दुनियाँमा हामी विश्व भातृत्व, विश्वभरिका सबै मान्छेहरूको बिचमा हामी भातृत्वको सम्बन्धलाई चाहिँ विस्तार गर्न सक्ने मानव जाति हो। र डिएक्सनकै सिस्टममा भन्ने हो भने त हामी संसार प्रसिद्ध खुला एउटा स्वतन्त्र हौँ, पाल्नुपर्छ भन्ने मैले यहाँहरूलाई अवगत गराएँ। यो केही फ्याक्टहरू, तथ्यहरू, यी तथ्यहरूलाई चाहिँ हामीले बुझ्नु जान्नु चाहिँ जरुरी छ। र त्यसै गरी अब हामीले हिजोका दिनमा बितेका दिनहरू, हिजोको दिनमा हाम्रो जीवनमा त हिजोको दिन, आजको वर्तमान र भविष्यको कुरा छ। हिजो बितेका दिनहरू हाम्रा कस्ता रहे त्यो विषयमा हामीले सम्झन सक्ने, सम्झनु पर्ने पनि छन्, बिर्सन पर्ने कुराहरू पनि छन्, धेरै चिजहरू छन् हाम्रो जीवनमा बितेका दिनहरू। र ती दिनहरू चाहिँ जीवनको एउटा कालखण्ड भएको हुनाले र त्यो अब हाम्रो कन्ट्रोलमा छैन, नियन्त्रणमा छैन, हामी त्यसलाई नियन्त्रणमा राख्न सक्दैनौँ, त्यसलाई हामी सुधार गर्न सक्दैनौँ बितेका दिनहरूलाई। तर बितेका दिनहरूबाट सिकेका शिक्षाहरूलाई वर्तमानमा हामी प्रयोग गर्न सक्छौँ, प्रयोग गर्नुपर्छ। र अब भविष्यको लागि पनि हामीले त्यसलाई तयारी गर्नुपर्ने हुन्छ। र यो वर्तमान चाहिँ हाम्रो कस्तो छ त भन्दा हाम्रो वरपरका वातावरण हेर्ने हो भने वातावरणबाट हामी प्रभावित छौँ, वरपरबाट हामी प्रभावित छौँ र हाम्रो संस्कारबाट, संस्कृतिबाट हामी प्रभावित छौँ। हाम्रो धेरै चाडबाडहरू छन्, धेरै खर्चहरू छन्, धेरै उहरू छन्, विविधता छ र धेरै चुनौतीहरू पनि छन्। हाम्रो जीवनको चौरामा हेर्ने हो भने बितेका दिन त बिते, आज हामीले महसुस गरेका, फेस गरेका, सामना गरिरहेका चिजहरूलाई हेर्ने हो भने हाम्रो धेरै चिजहरू, चुनौतीहरू छन्, धेरै अवस्थाहरू हाम्रो सुधार्न पर्ने अवस्थाहरू छन् र सुधार नगरिकन नहुने अवस्थाहरू छन्। धेरै धेरै चिजहरू तपाईँको वातावरणलाई सुधार्नु पर्ने छ, संस्कारलाई सुधार्नु पर्ने छ, चुनौतीहरूलाई चाहिँ सामना गर्नुपर्ने छ, अवस्थाहरूलाई सुधार्नु पर्ने छ र धेरै सुधारहरू गर्नुपर्ने छ र त्यस्तो चौरामा हामी छौँ। यो हामीसित भएको तथ्य हो, सकिँदैन। यी सबै समस्याहरू हामीसित छन्, यिनीहरूको सामना हामीले गर्नुपर्छ। र अब हामीसित अगाडि एउटा त्यस्तो भविष्य छ, विकराल भविष्य छ, हामीसित विकराल भविष्य छ। हामीलाई कुनै थाहा छैन हाम्रो भविष्य, हाम्रो जीवन कसरी अन्त हुन्छ भन्ने विषयमा हामीलाई थाहा छैन। हामी त्यस्तो अवस्थामा छौँ र त्यो भविष्यको विषय पनि धेरै विकल्पहरू पनि छन्, विकल्पहरू छन् हामीसित, विकल्पहरू पनि छन्, चुनौती पनि छन्, अवसरहरू पनि छन्। हामीसित धेरै अवसरहरू पनि छन्, विकल्पहरू छन्, अवसर छन्, शङ्का छ, डर लागिराखेको छ, के होला कसो होला भने हामी डर शङ्काबाट ग्रसित छौँ र हाम्रा धेरै सपनाहरू अव्यवस्थित सपनाहरू छन् जुन कसरी त्यसलाई व्यवस्थापन गर्ने हामीसित कुनै आइडिया छैन र हामी अन्यलमा छौँ र हामीले निश्चयता लिन सकेको छैन, त्यसमा हामी ढुक्क हुन सकेको छैन। कसरी हाम्रो भविष्यलाई कसरी ड्राइभ गर्ने त्यो विषयमा हामी निश्चयता लिन सकेका छैनौँ, ढुक्क हुन सकेका छैनौँ। त्यसैले के त भन्दा हामीसित धेरै ठुलो दर्द पनि छ, दुःख छ र हामी चाहन्छौँ धेरै समृद्धि चाहन्छौँ, सुख चाहन्छौँ, सबै चिज छ, दुःख पनि छ, सुख चाहन्छौँ। यो दुःख र सुखको बिचलाई के कसरी ह्यान्डल गर्ने कुनै हामीसित त्यस्तो प्लान छैन र हुँदैन र त्यसलाई गर्नु पनि पर्छ र बनाउनु पनि पर्छ, तयार पनि हुनुपर्छ। त्यसैले म विगतको 20 वर्षदेखि म डिएक्सनलाई यस मानेमा के धन्यवाद दिन चाहन्छु त भन्दा संसारभरिका सबै मान्छेहरू यही किसिमको अवस्थाबाट गुज्रिएका मान्छेहरू यही वर्तमान यो विगत, यस्तै विगत, यस्तै वर्तमान र यस्तै भविष्य बोकेका सम्पूर्ण मान्छेहरूको लागि डिएक्सएनले एउटा सरल प्लेटफर्म बनाइदिएको छ र त्यसमा हाम्रो हैसियत के हुनुपर्छ, कसरी हामीले त्यसलाई चाहिँ अब हाम्रो जीवनलाई चाहिँ सहज र स्वास्थ्यलाई सबल, भविष्यलाई चाहिँ सफल बनाउन सकिन्छ, यो विषयमा चाहिँ हामी धेरै सोच्नुपर्ने जरुरत छ, धेरै सोच्नुपर्ने जरुरत छ। एकपटक तपाईँ हामी सबैले म डिएक्सएनको मेम्बर भएँ, डिएक्सएनको मेम्बर भइसकेपछि मैले गर्नुपर्ने काम अथवा मेरो दायित्व के हो त? पिबी गर्ने, एउटा एक थान बोनस लिने, त्यति मात्रै हो त? अथवा स्पोन्सर गर्ने, मान्छे बढाउने, मान्छे जोड्ने, यति मात्रै हो त? होइन, हामीसित पछाडि हामीसित जिम्मेवारी धेरै ठुलो छ, हामीले गर्नुपर्ने दायित्व धेरै ठुलो छ। त्यसैले हामी के कुरामा कमिटमेन्ट गरौँ त भन्दा मैले डिएक्सएनमा राम्रो गर्न सक्छु, मैले डिएक्सएनमा राम्रो गर्न सक्छु, मैले गर्नुपर्छ, मैले डिएक्सएनमा राम्रो गर्न सक्छु, दुनियाँले डिएक्सएनमा राम्रो गरिराखेका छन् भने मैले पनि गर्न सक्छु, मसित त्यो छ भनेर हामीले अलिकति आफूलाई अलिकति फरक ढङ्गले चाहिँ सोच्नुपर्ने हुन्छ। र हामी हाम्रा कम्फोर्ट जोनहरू, हामीलाई अल्झाएर राखेका चिजहरू, जुन हामीले ढुलमुले बनाएर राखेका चिजहरू, योभन्दा त यही ठिक छ, यो अहिले चलिराखेको छ ठिकै छ, किन झन्झट बेसाउने, यस्ता किसिमका दुविधाहरू सबैलाई हटाएर त्यस्तो किसिमको जोनबाट, कम्फोर्ट जोनबाट हामी बाहिर निस्किनु पर्ने छ, आफूलाई तयार गर्नुपर्ने छ। किनकि हामी गर्न सक्छौँ, हामी अचम्मै राम्रो गर्न सक्छौँ हामी, किनकि सृष्टिमै पनि हामी अब्बल दर्जाको प्राणी हो, हाम्रो जन्म पनि जितेर नै भएको हो र हाम्रो जन्म जित्नको लागि नै भएको हो, जन्मिँदा हामी जितेरै जन्मेको हो र हामी एक्लै जन्मेर एक्लै मर्ने भए तापनि यो अहिले आफूले यो आफ्नो जीवनलाई र आफ्नो जिम्मेवारीलाई सहज रूपमा एउटा म्यान्डेट, आफैले आफैलाई म्यान्डेट दिनुपर्छ। त्यो म्यान्डेटको नाम हो गोल। हामीले एउटा गोल सेट गर्नुपर्छ। त्यो आफ्नो गोलको विषयमा जहिले पनि थाहा पाउनुपर्छ। जहिले पनि त्यो गोललाई केन्द्रमा राखेर त्यस अनुरूप त्यो लक्ष्य प्राप्ति गर्ने हेतु हामीले काम गर्नुपर्छ। त्यसैले धेरै परीक्षाहरू दिनुपर्ने हुन्छ, धेरै उतार चढावहरू आउन सक्छ जिन्दगीमा। लक्ष्य प्राप्तिको लागि धेरै उतार चढावहरू आउँछन्, धेरै असिलो समय महसुस गर्नुपर्ने हुन्छ, धेरै चुनौतीहरूलाई सामना गर्नुपर्ने हुन्छ, धेरै धेरै व्यवधानहरू आइपर्छन्। ती सबै चिजलाई हामीले पार लगाउनु पर्ने छ, किनकि यो दुनियाँ केही नगरिकन केही पाइँदैन, केही नगरिकन केही पाइँदैन। तलब पाउन पनि काम गर्नुपर्छ, ड्युटी गर्नुपर्छ, बोनस पाउन पनि टार्गेट पुरा गर्नुपर्छ। केही नपाउनु, केही नगरिकन केही पनि पाइँदैन। त्यसैले केही हामीले गर्नै पर्छ, गर्नु नै छ भने राम्रै चिज गरौँ भन्ने मेरो चाहना हो। अब तपाईँ हामी जिन्दगीको एउटा चौराहामा छौँ। तपाईँलाई आज कस्तो कस्तो किसिमको कुरा आयो यो भन्ने मनमा लाग्न सक्छ। मैले चाहिँ के त भन्दा अन्यलता अगाडि बढ्नको लागि केही तथ्यहरू हामीले जान्नुपर्ने हुन्छ। त्यो तथ्यहरूको लाई सही किसिमले विन्यास गर्न जाने हो भने हामीलाई काम गर्न सजिलो हुन्छ, चाहे जुनसुकै फिल्डमा काम गर्ने मान्छे किन नहोस्। त्यसैले त्यसको विषयमा मैले केही यहाँहरूलाई निवेदन गरिराखेको छु। र जहिले पनि एउटा विवेक प्रयोग गरेर विवेकशील भएर हामीले कुनै पनि कार्यलाई अगाडि बढाउनुभन्दा पहिला हामी कन्फर्म आफैले आफैलाई कन्फर्मेसन लिनुपर्ने हुन्छ भित्रबाटै, किनकि मेरो जीवनको मालिक म हो। मलाई कसैले मेरो जीवन बिगार्दिन पनि सक्दैन, सपार्दिन पनि सक्दैन। यो बिगार्ने सपार्ने म आफै हो, तपाईँ हामी आफू नै हो, अरू कसैले गर्न सक्दैन। अरूले गर्ने त सहयोग मात्रै हो, सपोर्ट मात्रै हो, तर एन्टायर जिम्मेवारी चाहिँ कसको हो त भन्दा हामी आफैको स्वयंको हो। त्यसैले मैले 5-6 वटा पोइन्टमा मैले चाहिँ के गर्ने गरेको छु त भन्दा हिजो डिएक्सन गर्नुभन्दा पहिलाको पनि मैले त्यसरी नै गर्थेँ। के गर्ने भन्ने विषयमा चाहिँ पहिला हामी कन्फर्म हुनुपर्छ। गर्न त गर्ने लक्ष्य छ, हाम्रो लक्ष्य एउटा बनाइएको छ, हामीलाई घर बार सम्पूर्ण चिज राम्रो बनाउनु पर्ने छ होला, सबै चिज आर्थिक हिसाबले हामी समुन्नत हुन पर्ने छ होला, शारीरिक हिसाबले हामी सबलता प्राप्त गर्नुपर्ने छ होला। ती सबै चिजलाई पनि हामीले के त भन्दा के गर्ने भन्ने कुरा चाहिँ पहिला फाइनल गर्नुपर्छ। के गर्ने भन्ने कुरा फाइनल भएन भने हामी कम्पास बिनाको जहाज जस्तै हुन्छौँ, हाम्रो गन्तव्य फिक्स हुँदैन। त्यो गन्तव्य फिक्स नै के हो त भन्दा के गर्ने भन्ने चाहिँ चिज हो। त्यो के गर्ने भन्ने चिज पनि त्यति पावरफुल हुँदैन। त्यो जसले पनि सोध्छ, जसले पनि गर्छ, केही न केही गर्नै पर्छ, गरिराखेकै पनि छ, जानेर पनि नजानेर पनि गरिराखेकै छ। तर अर्को थप कुरा चाहिँ के हुन्छ त भन्दा दोस्रो किन गर्ने भन्ने चाहिँ सबभन्दा ठुलो कुरा हुन्छ, अझ ठुलो कुरा हुन्छ। के गर्ने त भयो, तर किन गर्ने, किन गर्ने यो पनि हामीले उत्तर आफैले आफैमा खोज्नुपर्छ। के गर्ने उत्तर माग्ने हो, किन गर्ने भन्ने पनि आफूसित उत्तर माग्ने हो। कहिले गर्ने, 2 वर्षपछि गर्ने कि 1 वर्षपछि गर्ने कि 1 महिनापछि गर्ने कि भोलि गर्ने कि आज गर्ने कि अहिले गर्ने, के हो त्यो कहिले गर्ने भन्ने पनि हामीसित स्पष्ट मार्गदर्शन हामीसित हुनुपर्छ। यदि हामीले कहिले गर्ने भन्ने पनि फिक्स गऱ्यौँ भने अझ त्यो के गर्ने, किन गर्ने, कहिले गर्ने, कहाँ गर्ने, कहाँ गर्ने पनि हुनसक्छ। कुनै पनि डिएक्सनको मात्रै कुरा गरेको होइन, अरू नै कुनै ठाउँमा पनि बिजनेस सानो पसलै दोकानै थाप्नु पऱ्यो भने कहाँ दोकान थाप्ने, कसरी गर्ने, अब डिएक्सनै गरेको छ भने कहाँबाट चाहिँ डिएक्सन चाहिँ सुरु गर्ने, कुन लोकेसनबाट चाहिँ मा चाहिँ मेरो अड्डा जमाउनु पर्ने, यो सबै चिजको फाइनल चाहिँ के त भन्दा यो गर्नुपर्ने हुन्छ। र आखिर यो कसको लागि गर्ने त, मेरो आफ्नो लागि गर्ने कि कसको लागि गर्ने, कसको लागि गर्ने भन्ने चाहिँ फाइनल हुनुपर्छ। धेरै मानिसहरूसित जिम्मेवारी छ आफू र आफ्नो परिवारको लागि, आफ्नो लक्ष्य प्राप्तिको लागि विभिन्न छ। यो कसको लागि गर्ने भन्ने चाहिँ त्यो पनि आफू कन्फर्म हुनुपर्छ, त्यो देखिनुपर्छ, त्यो निस्किनुपर्छ, त्यो भिजुअलाइज हुनुपर्छ। यो सबै प्रश्नको उत्तरहरू तपाईँ हामीसित उत्तर अनुत्तरित हुनु हुँदैन, उत्तर पाउनुपर्छ। के गर्ने भन्दा फ्याट्ट मैले यो गर्ने भन्ने चाहिँ भन्न सक्ने हुनु पर्यो। किन गर्ने भन्दा यो कारणको लागि गर्ने हो भने, कहाँ कहिले गर्ने भन्दा यो यसरी यो दिन यो टाइममा गर्ने भन्ने, कहाँ गर्ने यो ठाउँमा गर्ने भन्ने, कसको लागि गर्ने। र सबभन्दा सजिलो चाहिँ दातु डाक्टर लिम सेजिनलाई धन्यवाद दिन चाहन्छु म, किनकि यी सबै प्रश्नहरूको उत्तर प्राप्तिको लागि, लक्ष्य प्राप्तिको लागि एउटै चिज छ, कसरी गर्ने भन्ने चाहिँ डिएक्सन आफैले बनाइदिएको छ। तपाईँ हामीले चिन्ता लिनु पर्दैन। यदि डिएक्सनमा जोइन भइसकेका तपाईँ हामी सबैलाई यो एकदम यस्तो छ कि स्योर सक्सेस एउटा प्लान छ, स्योर सक्सेस, त्यो असफल हुने भन्ने कुरै छैन, सबैजना सफल हुन्छ। जति जति तपाईँ कमान्ड दिँदै जानुहुन्छ त्यति त्यति डिस्प्ले हुँदै जान्छ, डिस्प्लेमा आउटपुट हुँदै निस्किँदै जान्छ। जति तपाईँ हाल्नुहुन्छ त्यति निस्किन्छ। त्यसैले स्योर सक्सेस प्लान छ, अलरेडी प्रमाणित प्लान छ, त्यसको लागि हामी गाह्रो छैन। मात्रै यो 5वटा चिज चाहिँ हामीसित उत्तरहरू हामीले खोज्यौँ र त्यो उत्तर हामीले आफूले आफैमा पायौँ भने कसरी भयो अथवा बेठिक भयो यहाँहरूले मूल्याङ्कन गर्नुहोला। र मैले चाहिँ त्यो किसिमले गरेँ भन्ने कुरो मैले कसरी गरेँ भन्ने विषयमा चाहिँ यहाँहरूलाई मैले सेयर गर्नेछु। यो यहाँहरूले पनि हेर्नुहोला। म डिएक्सनको सिस्टममा जोडिएँ, जोडिसकेपछि मलाई एउटा क्वेसन चाहिँ मेरो मनमा आयो, के त भन्दा म किन डिएक्सनमा छु, किन म डिएक्सनमा छु भन्ने क्वेसनले चाहिँ मलाई धेरै पिराल्यो। र मैले त्यो क्वेसन चाहिँ मेरो सबभन्दा ठुलो पावर र जसले गर्दा म आज कति पनि बोल्न नजान्ने मान्छे पनि अलिअलि बोल्न सक्ने भएको छु र मलाई अलिकति त्यसले पावर दिएको छ। त्यो के त भन्दा म डिएक्सनमा किन छु भन्ने चिज चाहिँ मेरो लागि सबभन्दा ठुलो ऊ भयो।
र मैले डिएक्सनमा कुनै पनि दिनमा मैले डिएक्सनबाट चाहिँ एउटै मात्रै कुरा के राखेँ त भन्दा डिएक्सनको सम्पूर्ण सिस्टमको विषयमा गहिरोसित अध्ययन गर्छु, यसका प्रोडक्टहरूको विषयमा सबै प्रोडक्टहरू प्रयोग गर्छु, सबै प्रोडक्टहरूबाट पाएको आफूले पाएको नतिजालाई नोट गर्छु, त्यो नोट गरेको नतिजालाई केही साथीहरूसित म सेयर गर्छु, सेयर गरेको चिजलाई अरूकोबाट पनि म सुन्न चाहन्छु र मैले पाएको अनुभव र अर्को साथीले पाएको अनुभवमा एकरूपता आउँछ कि आउँदैन अथवा के के चिजमा भिन्नता छ त्यसको म एउटा रिपोर्ट गर्छु भन्ने हिसाबले। र म डिएक्सनले उत्पादन गरेका उत्पादनहरू जे जति छन् सबैको विषयमा त्यसको डाइट एन्ड डाइटरी फ्याक्टर र न्युट्रिसनल फ्याक्टर त्यो विषयमा चाहिँ म गहिरो अध्ययन गर्छु भन्ने हिसाबले मैले आफ्नो अध्ययनलाई पनि, म इन्जिनियरिङ फिल्डको मान्छे भए पनि मैले त्यो विषयमा मेरो आफ्नो अध्ययनलाई चाहिँ अगाडि बढाइराखेको छु, अध्ययन गर्दैछु, अध्ययनरत छु। कुनै दिन फेरि पछि प्रत्यक्ष कुनै ठाउँमा पनि त्यसलाई सेयर गरौँला। मेरो भनाइ मतलब के त भन्दा डिएक्सनमा म किन छु भन्ने पनि हामीसित चाहिँ हुनु पर्यो र त्यो अनुसार चाहिँ डिएक्सनमा अगाडि चाहिँ बढ्नु पर्यो। डिएक्सनमा त्यो अनुसार अगाडि बढ्नु पर्यो। यो होइन कि डिएक्सनको सिस्टमलाई मैले अलिकति तोडमोड गर्छु अर्को यो किसिमले होइन। डिएक्सनको सिस्टम जुन छ त्यो यति सम्भ्रान्त सिस्टम छ, यति राम्रो सिस्टम छ, सबै मान्छेको लागि सजिलो बनाइदिएको सिस्टम छ। बुझ्नलाई सजिलो हुनसक्छ तर गर्नलाई सजिलो छ। त्यसैले यसमा चाहिँ म डिटर्मिन्ड छु। र जहिले पनि डिएक्सनमा के त भन्दा तेस्रो कुरा चाहिँ मैले गरेको जहिले पनि पोजिटिभ माइन्डसेट चाहिँ हामीसित हुनु पर्यो। पोजिटिभ माइन्डसेट भयो भने हामीलाई कुनै पनि ठाउँमा गोललाई चाहिँ हाम्रो लक्ष्यलाई प्राप्त गर्नको लागि कुनै गाह्रो हुँदैन। किनकि सुरु सुरुमा हामी के पनि भन्थ्यौँ त भन्दा डिएक्सनमा अचम्मै सजिलो छ, एउटै चिजले सबै चिजलाई ठिक हुन्छ भनेको छ, धेरै सजिलो छ पनि भनेर साथीहरूले भन्नुहुन्थ्यो सुरु सुरुको बेलामा। तर त्यसो होइन, त्यसको डिपली स्टडी गर्दै जाँदा हाम्रो शरीर त्यस्तो शरीर हो, मेरो शरीरले मेरै शरीरलाई कहिले पनि बर्बाद गर्दैन, मेरै शरीरले मेरै शरीरलाई आफैलाई यसले बर्बाद गर्न सक्दैन। यसले बर्बाद गर्छ भने जो हामीले पठाइदिन्छौँ यहाँबाट, जो हामीले सङ्गत गर्छौँ, जो हामी जस्तो हामी वातावरणमा रहन्छौँ, जस्तो हाम्रो हेबिट छ, जस्तो हाम्रो लाइफस्टाइल छ, त्यसको आधारमा निर्धारित हुन्छ। तर शरीर कहिल्यै पनि
ठिक छ कि नत्र भने म केही भोलिबाट दैनिक ट्रेनिङ है त।
त्यसैले पोजिटिभ एटिच्युड चाहिँ सकारात्मक सोच चाहिँ हुनैपर्छ। त्यो सकारात्मक सोच पाल्यो भने म बाहेक मेरो शरीरलाई हानि पुर्याउने अरू कोही पनि मान्छे छैन, मैले नै हानि पुर्याउने र मैले नै सुझबुझका साथ म नै विवेकी भएन भने अरूले विवेक पुर्याउँदैन भन्ने हिसाबले पोजिटिभ हुनु जरुरी छ। र आफ्नो विचारलाई, कामलाई, आफ्नो कार्यक्रमलाई कहिल्यै पनि गोललाई, लक्ष्यलाई चाहिँ कहिले पनि डाइभर्ट गर्न, यताउता बङ्ग्याउन, तोडमोड गर्नु हुँदैन। लक्ष्य प्राप्त नहुन्जेलसम्म निरन्तर अगाडि बढिराख्नुपर्ने हुन्छ। कहिलेसम्म त भन्दा जुन दिनसम्म आफ्नो लक्ष्य प्राप्ति हुँदैन, वास्तविकतामा त्यो परिवर्तन हुँदैन, त्यो बेलासम्म चाहिँ आफू लागिरहनुपर्छ। विशेष गरी चारवटा कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। आफ्नो शरीरप्रति इमान्दार हुनैपर्छ। आफ्नो शरीरप्रति हरेक मान्छे इमान्दार भयो भने औषधि, बिरामी, पहिलो कुरो बिरामी हुन ढिलो हुन्छ, बिरामी भइहाल्यो भने औषधि खानु नपर्ने अवस्था सिर्जना हुन्छ। आफ्नो शरीरप्रति इमान्दार भयो भने। इमान्दार भएन भने बिरामी पनि छिटो आउँछ र औषधि पनि धेरै र महँगा प्रयोग गर्नुपर्ने हुनसक्छ। त्यसैले आफ्नो शरीरप्रति पहिलो इमान्दार हुनु पर्यो। दोस्रो, हामीले राखेको लक्ष्यले के त भन्दा यदि डिएक्सनमा हामीले सही किसिमबाट पोजिटिभ माइन्डसेट सिस्टममा चाहिँ जोडिएर सिस्टमले दिएको चिजहरूलाई हामीले सही कमान्ड दिन सकियो भने सिस्टमले हामीलाई आउटपुट दिन्छ। त्यो किसिमले हामीले गर्न सकियो भने हामी फाइनेन्सियल फ्रिडमको लागि पनि हामीलाई गाह्रो हुँदैन। फाइनेन्सियल फ्रिडम भनेको के त? जसले जति मागे त्यति पैसा दिन सक्नु त्यो हो, त्यस्तो होइन। फाइनेन्सियल फ्रिडम भने सिम्पली एकदम बटम लाइन चाहिँ के त भन्दा मेरो आफ्नो बुझाइमा सिम्पली बटम लाइन चाहिँ फाइनेन्सियल फ्रिडमको के त भन्दा कुनै पनि समस्याको लागि कसैसँग पनि पैसा अथवा सहयोग माग्न नपरोस्, त्यो किसिमको फ्रिडम चाहिँ दिने हो यसले सुरुमा। अब त्यसलाई कसले कस्तो रूपमा लिन्छ त्यो अलग कुरा हो, तर स्वतन्त्र हुने हो, आर्थिक रूपमा पनि स्वतन्त्र हुने हो, समयको रूप हिसाबले पनि स्वतन्त्र हुने हो, रोगको हिसाबले रोगबाट ग्रसित हुने मान्छेहरू त्यो पनि त्यहाँबाट पनि स्वतन्त्र हुने हो, सबैतिरबाट स्वतन्त्रता प्राप्ति गर्ने ठाउँ हो। त्यसैले यो सबैतिरबाट स्वतन्त्रता प्राप्त भयो भने हाम्रो लाइफ स्टाइल चाहिँ के हुन्छ त भन्दा एकदम सुपर हुन्छ, बहुत राम्रो लाइफ स्टाइल हुन्छ। त्यसैले डराउनु पर्ने हुँदैन, चिन्ता गर्नुपर्ने हुँदैन, मात्रै हामी आफ्नो शरीरप्रति इमान्दार भइदियो भने र सिस्टमलाई फलो गरिदियो भने हामीलाई डिएक्सनले सेफ साइडमा स्योर सक्सेस प्लानमा ड्राइभ गर्छ। र अर्को चाहिँ के त भन्दा यो चिज चाहिँ हामीले महसुस चाहिँ गर्नुपर्छ। डिएक्सनको कालो कफी तपाईँ पिउनुभयो, तितो भयो, त्यो कालो कफी पिएको एक बट्टा जति मात्रै कालो कफी 20 सचे मात्रै भ्याउँदा पनि तपाईँलाई अलिकति केही न केही तपाईँलाई हिन्ट्स त्यसले दियो, केही जानकारी त्यसले दियो, केही सूचनाहरू त्यसले दियो। त्यो सूचना दिएको सूचनालाई तपाईँले नाफा खाएर बङ्ग्याएर तोडमोड गरेर होइन कि जे तपाईँलाई सूचना दिएको छ त्यो महसुस गर्ने सेल्फ तपाईँले त्यसलाई चाहिँ एक्चुअलाइजेसन चाहिँ गर्नुपर्ने हुन्छ। इमान्दारीपूर्वक आफूले महसुस गर्नु पर्यो, आफैले महसुस गरेको चिज बल्ल मात्रै अरूलाई चाहिँ बताउँदा राम्रो हुने हो। डिएक्सनमा अरू खास त्यस्तो कुनै चिज छैन जहाँसम्म मलाई लाग्छ। र मैले यो डिएक्सन गर्ने क्रममा मेरो मिसन चाहिँ के हो त भन्दा एउटा मिसन चाहिँ मैले तयार गरेँ। त्यो के हो त भन्नु भने learning to do, doing to learn, earning to live, living to serve. Learning to do भनेको काम सिक्नलाई, काम गर्नलाई सिक्ने, काम सिक्नलाई काम गर्ने, काम गर्नलाई काम सिक्ने, बाँच्नलाई कमाउने र कमाएर सेवा गर्ने, बाँचेर सेवा गर्ने। यो चाहिँ learning to do, doing to learn, earning to live, living to serve, यो मेरो मिसन। मैले चाहिँ यो सोचेर म सिक्दै काम गर्दै गर्छु, गर्दै सिक्दै गर्छु र कमाएर म बाँच्छु र बाँचेर म चाहिँ सेवा गर्छु। यो चाहिँ मैले एउटा मिसन बनाएर काम गरिरहेको छु। मैले धेरै मान्छेले चाहिँ मलाई सोध्ने पनि गर्नुहुन्छ, तपाईँ कुन पोस्टमा हुनुहुन्छ, कस्तो छ तपाईँको इन्कम, यो सबै सोध्नुहुन्छ मान्छेहरूले, सोध्नुहुन्छ। 20 वर्ष भइसक्यो तपाईँ किन एसएसडी मात्रै पनि भनेर मान्छे साथीहरूले सोध्नुहुन्छ, शुभचिन्तकहरूले जिज्ञासा राख्नुहुन्छ। तर मेरो चाहिँ उद्देश्य के हो त भन्दा मेरो गोल चाहिँ सेट के थियो त भन्दा म डिएक्सनमा किन छु, डिएक्सनबाट मैले पाउनु पर्ने चिज के पद, पैसा र टिम मात्रै हो कि अरू पनि केही छ भन्ने हिसाबले मैले चाहिँ डिएक्सनबाट मैले यस्तो चिज पाउनुपर्छ, मेरो जीवनमा छुटेका चिजको पूरक बनोस् जीवन डिएक्सन। मैले पढ्दा पढ्दै पढ्दा पढ्दै पढ्छु भन्दा भन्दै पढ्न नसकेर रोकिएको मेरो पढाइ छ भने त्यो पढाइलाई कन्टिन्यू गर्ने वातावरण बनोस् डिएक्सनमा, त्यो पूर्णता पाओस् त्यसले, त्यस्तो पनि मैले सोचेँ र म अलिकति अध्ययन गर्दैछु। मलाई त्यो मानेमा म खुसी छु। मलाई डिएक्सनमा पैसा हालेर किनेर खानु परेको छैन, धेरै मान्छेले महँगो छ डिएक्सन भन्नेहरूको लागि म उदाहरण छु। मैले पैसा तिरेको छैन, कसरी महँगो हो म भन्न सकेको छु, मलाई कुनै गाह्रो छैन। अब त्यसैले मलाई पद, पैसा र टिमको कुरा भन्दा पनि मलाई ज्ञानको र सन्देशको, जानकारीको कुरामा धेरै परख लिन चाहिँ मन छ र आफ्नो ज्ञानहरूलाई चाहिँ बाँड्नलाई चाहिँ म इच्छुक छु। त्यसैले डिएक्सनमा हामी अरू त्यति धेरै पर्दैन, अलिक सिरियस चाहिँ डिएक्सन गर्दाखेरि अलिक सिरियस हामी हुनुपर्छ, सिरियस चाहिँ हुनुपर्छ, हामी सिरियस हुनुपर्छ। प्लानको विषयमा हामी सिरियस हुनुपर्छ, सबभन्दा बढी प्लानको विषयमा। प्लान धेरै मान्छेलाई, धेरै साथी डिएक्सनको प्लान, मार्केटिङ प्लान भनेर चाहिँ प्लान मात्रै मान्छेले चाहिँ सोचेको छ, तर प्लान त्यो मात्रै होइन। डिएक्सनको प्लान स्वास्थ्य, समृद्धि र खुसी मात्रै पनि होइन। डिएक्सनको प्लान धेरै माथिसम्म छ, त्यसलाई डिपली स्टडी गर्न जरुरी छ, हरेक दिन त्यसलाई पढ्न जरुरी छ, त्यसलाई आफूले काम गरेर प्रमाणित गर्न जरुरी छ। त्यसैले प्लानको विषयमा पढ्ने मात्रै होइन, स्टडी पनि गर्नुपर्छ। स्टडी मात्रै होइन, अन्डरस्टुड हुनुपर्छ त्यो विषयमा। त्यसैले एकदम सिरियस यो विषयमा चाहिँ डिएक्सन गर्नेहरू चाहिँ सिरियस हुनुपर्छ भन्ने विषयमा। र प्रोडक्टको चाहिँ प्रोडक्ट हुनुपर्छ। मैले पहिलाको एउटा उसमा पनि यहाँहरूसित सेयर गरेँ, प्रोडक्टको प्रोडक्ट हामी बन्न सक्नुपर्छ। डिएक्सनको प्रोडक्ट हामी खायौँ, तितो कफी खायो हामी तितो हुने त त्यो होइन, त्यो होइन। प्रोडक्टको प्रोडक्ट भनेको के त भन्दा एउटा डिएक्सनले आफ्नो सम्पूर्ण काम, डिएक्सनको गानोधर्माले आफ्नो सम्पूर्ण काम पुरा गर्नको लागि मिनिमम 3 वर्ष लगाउँछ। 3 वर्ष लगाएपछि बल्ल टेस्ट हुन्छ, त्यसको बल्ल टेस्ट हुन्छ, त्यसले पूर्ण रूपमा काम गर्न पाउँछ, सबै चरणहरू पार गर्न सक्छ। त्यसैले कम्तीमा पनि हामीले प्रोडक्ट युज गर्दा 3 वर्षसम्म गर्छौँ भने हामीले डिएक्सनको आफ्नो कर्मलाई पनि 3 वर्षसम्म हामीले पैसा कति आयो र के कति भयो, कुन को पोस्ट गरियो के भने हेर्ने होइन। धेरै सिक्ने, सिकेअनुसार गर्ने, गरे अनुसारको कुरो सिकाउने, सिकाए अनुसारको कुरो गराउने, यस्तो चिज गराइरहने गराइरहने हो। यो 3 वर्षसम्म तपाईँले कुनै पनि व्यक्तिले 3 वर्षसम्म सही किसिमले प्लानलाई बुझेर प्रोडक्टको प्रोडक्टकै रूपमा 3 वर्ष जति चाहिँ काम गर्न सक्यो भने कुनै पर्दैन। एकदम सिरियस कुरा हो यो। र यसमा डिएक्सनमा एकदम हेल्पफुल हुनु जरुरी छ, सहयोगी हुनु। सहयोग पहिला दिएर मात्रै पछि पाइन्छ, सहयोग नदिइकन पाइँदैन। एउटा हातै मिलाउने मात्रै काम गर्नु पर्यो भने पनि पहिला हात निकालेर यसरी दिनु पर्यो, त्यसपछि बल्ल अर्को साथीले हात निकालेर मिलाउन पाइन्छ। त्यसैले हेल्पफुल पहिला आफूबाट चाहिँ आफूले हेल्प गर्नु पर्यो। जहिले पनि सदैव हेल्पको लागि तयार चाहिँ हुनु पर्यो, सहयोगको लागि तयार, सहयोगापेक्षी पनि हुनु पर्यो, सहयोगी पनि हुनु पर्यो।
टेस्टी हुने।
त्यसैले अनि अर्को कुरा के त भन्दा सिस्टममा चाहिँ फोकस हुनु पर्यो। सिस्टममा फोकस भएन भने हुँदैन, सिस्टमलाई तोडमोड गरेर।
सरको म्युट अफ भएछ सर। हजुरको म्युट अफ भएछ, म्युट अफ भएछ सर। हजुरको म्युट अफ भएछ सर।
ओके, अब ठिक हो, अब आवाज आयो?
हजुर सर, हजुर, कन्टिन्यू अगाडि बढ्न सक्नुहुन्छ।
हेलो,
एकदम क्लियर छ आवाज जीबी सर, एकदम क्लियर आवाज छ सर।
हस् हस्, okay okay, thank you thank you.
Yes yes.
या सिस्टममा चाहिँ फोकस हुनु पर्यो एकदम, दायाँ बायाँ यताउता नभइकन सिधा 3 वर्षको लागि एउटा प्लान गरेर अथवा 5 वर्षको लागि अथवा 10 वर्षको लागि कुनै आपत्ति छैन। किनकि डिएक्सन त्यस्तो एउटा बिजनेस हो जसमा छिटो अवकाश पाइन्छ। दुनियाँमा सबै अरू कामभन्दा पनि डिएक्सनबाट अवकाश चाहिँ छिटो पाउँछ कुनै पनि मान्छेले।
एउटा सर्टेन क्लाइमेक्समा पुगेपछि त्यो टाइम फ्रेममा ऊ चाहिँ छिटो अवकाश पाउँछ। त्यसैले 5 वर्षको लागि म त भन्छु, अझ 3 वर्षभन्दा पनि 5 वर्षले चाहिँ पागलै हुनुपर्छ। पागल नभइकन डिएक्सनमा हुँदैन, किनकि धेरै मान्छेले हेर्छन् डिएक्सन गर्नेलाई। डिएक्सन हुने खानीले गर्ने होइन, डिएक्सन पढे लेखेकाले गर्ने होइन, डिएक्सन त त्यस्तै मान्छे थोरै पैसा चाहिने मान्छेले गर्ने हो भन्ने धेरैले भनिरहेका छन्, तर तिनीहरूलाई थाहा छैन। हस्पिटल बेचेर पनि डिएक्सन गरेको कथा सुनेका छैनन्, जागिर छोडेर, पाइलटका जागिर छोडेर पनि डिएक्सन गरेको कथा सुनेका छैनन्, देखेका छैनन्। त्यसैले हाम्रो काम भनेको के त भन्दा फर्स्ट हामी इन्फर्मेटिभ हुनु पर्यो, जानकारी दिनु पर्यो, सन्देश दिनु पर्यो। हामीले दिन सकिरहेको छैन। त्यसैले 5 वर्षको लागि त पागलै जस्तै भएर जोसित पनि तपाईँ डिएक्सनको कफी खानुहुन्न, तपाईँलाई टाउको नदुखी कसलाई दुख्छ? तपाईँको लागि कफी नै पिउनुहुन्न त तपाईँलाई के अरे ग्यास्ट्रिक नभए कसलाई हुन्छ? यसरी यो किसिमले पनि पागलैकै रूपमा पनि हामी एग्रेसिभली 5 वर्षको लागि गऱ्यो भने त्यो मान्छे 5 वर्षपछि फेरि सम्मानित मान्छे हुनसक्छ, त्यसमा विश्वास छ मलाई। र अर्को कुरा, सिरियस भएर डिएक्सन गरिसकेपछि डिएक्सनका सबै पोस्ट मेरो लागि हो, सबै पोस्ट, एउटा पनि होइन, एउटा पनि छोड्ने होइन मैले, सबै पोस्ट मेरो लागि हो। त्यही अभियानमा नै लागेर हामी दौडिनुपर्छ, काम गर्नुपर्छ, पोजिटिभ भएर, हेल्पफुल भएर, फोकस केन्द्रित भएर, लक्ष्यमा केन्द्रित भएर, प्रोडक्ट अफ the product बनेर, तपाईँको प्लानलाई बुझेर हामी पागल भएर चाहिँ लाग्नुपर्छ। र त्यसको लागि सधैँ हामी क्वालिफाई पनि हुनु पर्यो। क्वालिफाई मिन्स के त भन्दा तपाईँको सिस्टमले क्वालिफाईको कुरा गरिरहेको छु मैले। किनेर पैसा अनावश्यक के अरे तपाईँको आर्थिक समस्यामा परेर क्वालिफाई हुने होइन कि सिस्टमले क्वालिफाई हुने कुरा गरिरहेको छु मैले। अलवेज सिस्टमले क्वालिफाई भनेको के हो त भन्दा सकिन्छ भने सबैजनाले 4500 पिबी गरेपछि कसैलाई पनि हेडेक भएन, कसैको पनि टाउको दुखाइ भएन, त्यो चाहिँ सिकाउने, त्यो डुप्लिकेट गरायो, त्यो काम गराउन सक्यो, आफ्नो टिममा त्यो लागू गराउन सक्यो सबैलाई भने त्यो चाहिँ रियल क्वालिफाइड चाहिँ त्यो हुन्छ। सबै हरेक व्यक्ति क्वालिफाई भयो भने सबै टिम नै क्वालिफाई हुन्छ त्यसमा। त्यसैले सबैजना चाहिँ सधैँ क्वालिफाई हुनुपर्छ भन्ने कुरा हो। र बिर्सिन नहुने कुरा, कहिल्यै पनि बिर्सिन नहुने कुरा चाहिँ के त भन्दा तपाईँको दुःख तपाईँको सुखसित जोडेर हेर्नुपर्छ। Connect your pain to your pleasure, with your pleasure. Connect your pain with your pleasure. तपाईँको भोलिको खुसीको लागि आज दुःख गर्नुपर्ने हुन्छ। एउटा गर्भवती महिलाले नवजात शिशुको गालामा चुम्मा लिनको लागि आफूलाई मृत्युशैयामा चाहिँ लिएर गएर राखेको, के को लागि? त्यो बच्चालाई हेरेर चुम्बा लिनको लागि, चुम्बन लिनको लागि उसले चाहिँ त्यस्तो गरिराखेको हुन्छ। एउटा छोरा मान्छे आफूलाई जन्म दिने बाआमालाई गएर खाल्टामा हालेर पुर्ने हो कि पोलेर आउने हो कि जम्मै कठोर मन बनाएर फर्किन सक्छ, फर्किनु पर्ने हुन्छ। दुःख त त्यति ठुला दुःखहरू पनि हुन्छ, तर के त भन्दा सुखको लागि, मैले यसो भन्दा बाआमा बितेपछि सुख हुन्छ भन्नु खोजेको होइन, तर दुःख त्यस्तो हुन्छ भने यो त नियति हो। हरेक मान्छे मर्छ, फेरि जन्मन्छ, मर्छ, यो नियति हो। तर त्यस्तो चिजलाई पनि सुख दुःख पनि क्षणिक हुन्छ, सुख पनि क्षणिक हुन्छ। सुख सकेपछि दुःख आउने हो, दुःख सकेपछि सुख आउने हो। यसैले त्यसलाई दुईटालाई जहिले पनि जोडेर हेर्नुपर्छ। एउटामा मात्रै दुःख सुख पाउँदा मात्तिने र दुःख पाउँदा आत्तिने गर्नु हुँदैन भन्ने हो। र सकभर धेरैलाई सहयोग गर्नुपर्छ, सकभर धेरैलाई चाहिँ के गर्नु पर्यो, सहयोग गर्नु पर्यो। त्यसको लागि तयार हुनु पर्यो। र सम्झनु पर्ने कुराहरू पनि छन्। के सम्झनु पर्ने कुरा छ त भन्दा हिजोको दिनमा, हिजोको मेरा सुनौला दिनहरू मैले गर्न सकिनँ, मलाई रोक्यो, त्यो चिज त भुल्नु हुँदैन।
हिजो धेरै मान्छेले भन्छ, ओहो हाम्रो बाबाले चाहिँ त्यो बेलामा सुन किनेर राखिदिएदेखि अहिले 3 लाख रुपियाँ तोला थियो। त्यो चिज त्यसरी भन्ने होइन कि आज 3 लाख रुपियाँ तोलामा हामीले किनेर राख्यौँ भने भोलि हाम्रो छोराको लागि यो 30 लाख रुपियाँ तोला भएको दिन काम लाग्नेछ भन्ने पनि सोच्नु। त्यसैले त्यस्तो दिनहरूलाई, त्यस्तो सुनौला दिनहरूले रोके भनेर चाहिँ त्यसलाई चाहिँ के त भन्दा बिर्सिनु हुँदैन। त्यस्तो दिनलाई चाहिँ याद गरेर राख्नु पर्यो। अनि कतिपय हामीले बेकारका समयहरू बिताइयो, त्यसलाई भुल्नु हुँदैन। त्यसले चाहिँ हामीलाई गलत ठाउँमा लिएर आयो, हामीलाई गलत ठाउँमा ल्यायो, हाम्रो अहिलेको स्थिति गलत बनाइदियो, त्यसलाई भुल्नु हुँदैन। त्यसैले अनि हामीले बिजनेस त आज आएर पो थाहा पाइयो, त हामी बिजनेस त गरिराखेका छौँ, हामीले बिजनेस गरिराखेका छौँ, हामी सबैले बिजनेस पहिल्यैदेखि गरिराखेका छौँ। तर यस्तो बिजनेस गरिएछ कि त्यो बिजनेसबाट अर्कोले फाइदा लियो, हामीलाई नोक्सान भयो। तर हामी यस्तो बिजनेसमा छौँ आज, हामी आज यस्तो बिजनेसमा छौँ, किन्दा पनि बिजनेस हुन्छ, बेच्दा पनि बिजनेस हुन्छ, खाँदा पनि बिजनेस हुन्छ, खुवाउँदा पनि बिजनेस हुन्छ, त्यस्तो बिजनेसमा छौँ। त्यसैले त्यो दिनलाई पनि हामीले नभुलौँ। त्यसरी त अर्काको लागि बिजनेस त गरियो भने आफ्नो लागि बिजनेस किन गर्न सकिँदैन? एउटा सानो टार्गेटमा हरेक महिना आउने सिस्टममा स्योर निसन्देह सफल हुने सिस्टममा हामी किन काम गर्न सक्दैनौँ? र त्यस्तो अवस्था थियो जबकि हामी डिपेन्डेन्ट, अरूमा भर पर्नु पर्थ्यो, परजीवी जस्तो थियो। अब आज हामी इन्डिपेन्डेन्ट छौँ, आफ्नो समयमा आफ्नो काम आफूले चाहेको समयमा चाहेको ठाउँमा चाहे जति चाहेको व्यक्तिसित काम गर्न पाइराखिएछ। त्यसैले अहिले हामी इन्डिपेन्डेन्ट छौँ। हिजो हामी डिपेन्डेन्ट थियौँ, 30 महिना काम गऱ्यो, दिनको 8 घन्टा 10 घन्टा काम गरेर 30 महिनामा 30 दिन काम गऱ्यो भने पुरा तलब, जति दिन कम गऱ्यो त्यतिको पैसा काटेर पैसा आउँछ। त्यसैले के त भन्दा हामीले यस्ता कुराहरूलाई पनि भुल्न हुँदैन। यो चिज चाहिँ किन भुल्न हुँदैन त भन्दा हिजो म के थिएँ आज म के छु भन्दा हिजोको कुरा धरातल भुल्न हुँदैन। त्यो चिजले त्यो connect your pain with your pleasure भने चाहिँ गर्छ। त्यसैले अन्तिममा मैले यहाँहरूसित मैले चाहिँ के भन्छु त भन्दा डिएक्सन मैले गर्न सक्छु, डिएक्सन मैले गर्न सक्छु, किनकि डिएक्सनका सबै पोस्टहरू मेरो लागि हुन्, डिएक्सनका सबै इन्सेन्टिभहरू मेरो लागि हुन्, डिएक्सनका सबै डेस्टिनेसनहरू मेरो लागि हुन्, डिएक्सनको सम्पूर्ण प्लानहरू मेरो लागि हुन्, अवसर मेरो लागि हुन्, चुनौती पनि मेरो लागि हुन्, चुनौतीहरू पनि मेरो लागि हुन्, मैले गर्न सक्छु। अब तपाईँलाई सोध्छु, तपाईँले सक्नुहुन्छ सक्नुहुन्न, त्यो यहाँको कुरा सक्नुहुन्छ सक्नुहुन्न यहाँको कुरा। त्यसैले म त भन्छु तपाईँले सक्नुहुन्छ, तपाईँ जित्नको लागि यो धरतीमा आउनुभएको हो। ईश्वरले हामीलाई अब्बल दर्जाको प्राणी बनाइदिएको हो जित्नको लागि, र हामी सधैँ जितिराखेको हो। हामीले आफैले आफैलाई केही तथ्यहरू, आफ्नै विषयमा तथ्यहरू केही बुझ्न नसकेको कारणले गर्दा हामी अहिलेसम्म पछि परिराखेको हो। त्यसैले एकदम गोल माइन्डेड हुनुहोस्, अगाडि फोकसमा अगाडि बढ्नुहोस्, 5 वर्षलाई पागल हुनुहोस्, पागल बनेर काम गर्नुहोस्। यसमा तपाईँको मेहनत खेर जाँदैन। डिएक्सनमा डिएक्सनले पाइ पाइ हिसाब गरेर जति तपाईँले दिनुहुन्छ त्यति दिन्छ। तपाईँले पिबी पुरा गरिदिनुहुन्छ, डिएक्सनले बोनस दिन्छ। तपाईँ 4500 पिबी पुरा गर्नुहुन्छ त डिएक्सनले तपाईँलाई योग्य साबित गर्दछ। त्यसैले कुनै पनि उ छैन। डिएक्सन हामी सबैको लागि हो, हामी जस्ता सबैहरूको लागि हो। त्यसैले यहाँहरूलाई शुभकामना। यहाँहरूले डिएक्सनलाई राम्रो गर्न सक्नुहुन्छ, तपाईँसँग नै छ। म जस्तो मान्छेले गर्न सकेको छु भने तपाईँहरूले भएन। त्यसैले अब यहाँहरूसित म केही कुरा सोध्न चाहन्छु, यहाँहरूलाई कस्तो लाग्यो? यदि यहाँहरूले कुनै एउटा अङ्क 1 देखि 200 सम्मको कुनै एउटा अङ्क रोज्नुभयो भने र मलाई भन्नुभयो भने अथवा हाम्रो होस्ट सरले चाहिँ भनिदिनु भयो भने म त्यो विषयमा अलिकति यहाँहरूलाई सानो जानकारी गराउँथेँ, मैले के गरिराखेको छु भन्ने विषयमा सानो अवगत गराउँथेँ। प्लिज ठाकुर।
5।
ए 5 नम्बर लिने?
5 नम्बर हजुर।
जिउ सबैसँग छ, जिउ सबैसँग छ। जिउ दुई किसिमको छ, लोग्ने मान्छेको जिउ, स्वास्नी मान्छेको जिउ, 5 महाभूतबाट बनेको जिउ, कोष, तन्तु, प्रणाली, अङ्ग र भाग मिली बनेको जिउ, 12 प्रणालीको सहकार्यबाट सञ्चालित जिउ, प्राणीहरूमा विकसित जिउ, दुई खुट्टाले टेकी हिँड्ने जिउ, छालाको धोक्रोभित्र एउटै सिस्टम राखेर ब्रह्माण्डले पठाएको जिउ, दुखेको बिजेको थाहा पाउने चेतना दिएको जिउ, कसरी जोगाउने बचाउने विवेक पनि दिएर पठाएको जिउ, आयु पनि दिएको जिउ, आयुलाई घटाउने बढाउने सडाउने सबै 9 महिने गर्भावस्थामा बनी बनाऊ जिउ। हामी यसलाई रोगी भोगी जोगी त्यागी रागी अनुरागी बैरागी सबैले बोकेर मनले मागेको दिएर शरीर पोषण गरेको जिउ। पोषण वा कुपोषण भ्यौ नपाई पोषण गर्छौँ, सतर्कता अपनाउन सके बाँचुन्जेल जिउ बिग्रँदैन। तर सित्तै मिलेको शरीर सोचेर यसलाई खासै महत्त्व नदिई थाकेपछि, गलेपछि, ढलेपछि चिन्तित हुन्छौँ, अचेत हुन्छौँ। अब आउनुहोस् सचेत हौँ, ज्ञानेन्द्रियको सही सदुपयोग गरौँ। धन्यवाद। यो जिउको विषयमा लेखेको थिएँ।